हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै निकै आरामै छु। अनि आज चाहिँ मैले चाहिँ बिहान उठेर चाहिँ खाना बनाउनेतिर लागेँ। अनि खाना बनाउँदाखेरि चाहिँ रोटी चाहिँ हाल्नु नै पर्छ। हाम्रो चाहिँ बाबाले चाहिँ रोटी मन पराउनुहुन्छ, आमाले पनि रोटी मन पराउनुहुन्छ। अनि मेरो लागि चाहिँ भात पकाउनु छ। अनि मैले चाहिँ बाबा आमाको लागि रोटा हाल्नको लागि पिठो मुसेँ। बिहान उठेर पिठो पनि मुसिरहेको थिएँ। मैले चाहिँ पिठो मुस्ने नै आउँदैन खास कुरा भन्ने हो भने, त्यही पनि मैले जसो तसो मुसेँ पिठो। अनि आमा बुवा चाहिँ खेतमै व्यस्त हुनुहुन्थ्यो। अनि अन्य दिनहरूमा चाहिँ आमाले नै बनाउनुहुन्थ्यो खाना। आज चाहिँ म चाहिँ बनाउनु लागेको छु, मेरो पालो है खाना बनाउनलाई। एकछिनमा मैले पिठो मुछेर पनि सकाएँ। अनि चाहिँ कुरपरेसमा के रहेछ भनेर हेरेको, आलु रहेछ। आमाले चाहिँ आलु टेकाएर जानुभएको रहेछ, यो चाहिँ रोटीसँग खानलाई होला सायद। अनि आगो पनि मरिसकेको थियो। मैले चाहिँ आगो बर्खामा यदि दाउराले सताएन भने त बर्खा लागेको जस्तो पनि भएन होइन। अनि त्यही भएर होला सायद दाउराले यति धेरै सताउँछ आगो बाल्दाखेरि। मलाई चाहिँ फुकेर फुकेर मेरो सास त सिद्धिनै लाग्छ, तर आगो भने कहिले चाहिँ बल्दैन, तर जसो तसो फुकेपछि त बलिहाल्छ। अनि म चाहिँ रोटा हाल्नेतिर तयारी गरिहालेँ। फेरि आमालाई सोधेको, रोटा चाहिँ हाल भन्नुभयो। अनि रोटा पनि हाल्न तर्फतिर लागेँ मैले चाहिँ। अनि तवामा चाहिँ के फोहोर लागेको रहेछ, मैले चाहिँ थोरै पानी हालेर पुसिदिएँ। अनि मैले चाहिँ तवा साफ गरेर चाहिँ अझ अन्य दिनहरूमा चाहिँ आमासँग हाल्थेँ मैले चाहिँ रोटा। अनि आज चाहिँ म चाहिँ एक्लै हालेँ रोटा चाहिँ। मलाई चाहिँ रोटा पहिला पहिला हाल्न त आउँदैन थियो, तर म बिस्तारै बिस्तारै सिक्दै गएपछि आजभोलि चाहिँ एक्लै भए पनि जसो तसो हाल्छु। रोटा हाल्दाखेरि मेन टपिक चाहिँ के हुन्छ भने चाहिँ रोटा चाहिँ कस्तो हुन्छ त, लामचुच्ची हुन्छ, कहिलेकाहीँ चारचुच्ची हुन्छ, अनि कहिले चाहिँ राम्रै भन्छ गोलो। तर मैले हालेको रोटा चाहिँ गोलो कहिले पनि हुँदैन। यदि गोलो गराउनु छ भने मैले चाहिँ चक्नालाई घुमाएर गोलो बनाएर हाल्नुपर्छ। अनि आमाले चाहिँ के भन्नुहुन्छ भने चाहिँ त्यो के गरेर हालेको, त्यसो पनि हाल्छन्, अनि पाहुना आएको बेला कुइलो गएको बेला त्यस्तै घुमाएर नै हाल्नेस् भन्नुहुन्छ। अनि म चाहिँ हाल्छु नि भन्छु। अनि त्यस्तो एउटा कुरा चाहिँ यो हुन्छ। अनि एउटा कुरा के हुन्छ, हातमा यति जमिन्छन् मैले मुछेको पिठो। मलाई पिठो मुछ्न त एउटा पनि आउँदैन। पिठो कहिले कौलो गराएको हुन्छ, कहिले साह्रो गराएको हुन्छ। अनि आमाको हातको गाली खाने बाटो चाहिँ भइ नै हाल्छ। पिठो चाहिँ भनेको जस्तो कहिले पनि हुँदैन। आमाले चाहिँ एकदमै राम्रो यस्तो मलिलो गराउनु भएको हुन्छ नि पिठो चाहिँ, तर मैले चाहिँ सक्दैन। यदि रोटा केही साह्रो भयो भने पनि पिठो लगाउने हो, कौलो भयो भने झनै लगाउने हो। एक पाती पिठो लगायो, थोरै बनायो, हात टड्कायो, बेलनाले यस्तो मर्दो उल्टाङ पुल्टाङ पार्यो, भइहाल्यो। अनि रोटा मैले झिकेर तपाईँहरू हेर्न सक्नुहुन्छ, मेरो फर्स्ट रोटा चाहिँ यो हो। गोलो त अब ठिकै थियो, तर मलाई चाहिँ आज चाहिँ पोल्दाखेरि चाहिँ बिग्रिहाल्यो मेरो रोटा चाहिँ। पहिलो रोटा बिग्रिहाल्यो, यो पनि बिग्रि नै हाल्यो। आधी चाहिँ उस्क्यो, आधी चाहिँ उस्केन रोटा, आधी चाहिँ प्वाल परेर हावा गइसक्यो। मैले थोरै देरमा रोटा पनि हालिसिद्धाएँ। अनि घाम हेर्न सक्नुहुन्छ, बिहानको झुल्के घाम चाहिँ मलाई छोइसकेको थियो। आज चाहिँ म त बिहान उठेको होइन, सधैँ चाहिँ उठ्दिनँ म, कहिले कसो बिहान उठ्छु। आज चाहिँ एकदमै धेरै राम्रो फिल भइरहेको थियो कि मलाई चाहिँ एकदमै खुसी लागिरहेको थियो बिहान उठेर आमालाई सहयोग गर्न पाउँदा। अनि मेरो शरीरलाई चाहिँ झुल्के घामले छोएको थियो। अनि मैले चाहिँ रोटा चाहिँ एकदमै धेरै हालिसकेको थिएँ। सायद आमा बुवालाई दिउँसोसम्म मजाले पुग्छ होला खानालाई। अनि रोटा चाहिँ एकदमै खरानी लागेछ फेरि, नपोल्न जानेर हो कि सायद खरानी खरानी भएको थियो रोटा चाहिँ। त्यही पनि जसो तसो मैले राखिदिएँ, सायद काँचो पनि हुनसक्छ रोटा। अब जसो तसो खानुहुन्छ आमा बुवाले चाहिँ, के गर्ने कर छ उहाँहरूलाई पनि, अब भन्न केही सक्नुहुन्न। अनि भन्यो भने मलाई एकछिनपछि मैले तरकारी पकाउन पनि सुरु गरेँ। मसलाहरू राखेँ, जिरा, अनि त्यसपछि मैले चाहिँ प्याज लसुन काटेको थिएँ, अनि त्यसपछि त्यो पनि राखिदिएँ। अनि लसुन चाहिँ हाम्रो अलरेडी धेरै छ, यो चाहिँ घरकै लसुन हो। अनि प्याज पनि घरकै हो, अर्ग्यानिक। अनि मैले चाहिँ टमाटर पनि काटेको थिएँ, यो पनि हाम्रै घरको हो, हाम्रै खेतको बारीको टमाटर हो। अनि टमाटर पनि राखिदिएँ। अनि टमाटर राखिसकेपछि मैले बेसार नुन पनि राखिदिएँ। अनि थोरै देर चलाइदिएँ मैले चाहिँ। अन्य दिनहरूभन्दा चाहिँ म आज निकै नै छिटो उठेको हुँ। अन्य दिनहरूमा चाहिँ म कम्तीमा पनि 8 बज्न लागेको हुन्छ म उठ्दाखेरि चाहिँ। अनि ती पनि आमाले उठाउनुहुन्छ काममा जानको लागि। उहाँहरू काममा जानको लागि चाहिँ मलाई चाहिँ उठ है, हामी चाहिँ गयौँ भन्नुहुन्छ। अनि म चाहिँ बिहान उठेर खाएर अनि त्यसपछि काम सुरु गर्छु। आज चाहिँ म बिहानै उठाउनु भयो आमाले चाहिँ, खानासाना बनाउने मेरो काम आज चाहिँ। अनि टमाटर चाहिँ थोरै धेरै गलोस् भनेर मैले चाहिँ ढोकिदिएँ। अनि आगो चाहिँ एकदमै धेरै बलिरहेको थियो। अहिले चाहिँ मैले चाहिँ पाइप पनि राखिदिएको थिएँ नि त आगो बलोस् भनेर।
एकछिनपछि त टमाटर पनि पाकिसकेछ अनि पाकेर पनि आस्न बस्न लागिसकेछ। अनि चाहिँ मैले छिटो छिटो चाहिँ आलु चाहिँ मैले चाहिँ छिल्का उतारेको थिएँ अनि आलु पनि राखिदिएँ अनि चलाइदिएँ क्या। आलु चाहिँ आमाले उस्याएर पकाएको चाहिँ एकदमै छिटो हुन्छ अनि राम्रो पनि हुन्छ भन्नुहुन्छ। अनि आमाले चाहिँ आज पहिले आलु नै उस्काइदिनु भएको रहेछ अनि सजिलो भयो मलाई चाहिँ आलु तरकारी पकाउनुलाई, नत्र भए भने त गाह्रो हुन्छ, आलु पाक्नुलाई धेरै टाइम लाग्छ। उस्याएर पकाएको चाहिँ एकदमै छिटो पनि हुन्छ अनि मिठो पनि हुन्छ। अनि मैले चाहिँ चलाइदिएँ, एकदमै धेरै राम्रो भएको थियो तरकारी। तरकारी पकाइसकेपछि मैले चाहिँ भात पनि टेकाइदिएँ मेरो लागि हो। आमा बुवाले चाहिँ रोटा मात्रै खानुहुन्छ, भात चाहिँ कहिले पनि खानुहुन्न। अनि म चाहिँ भात मात्रै खान्छु, रोटा कहिले पनि खाँदिनँ। अनि भात चाहिँ जहिले पनि आफै पकाउनुपर्छ। मैले चाहिँ खानाहरू सबै रेडी पारेर अनि थोरै देरमा बसेँ। अनि मौसम चाहिँ बाहिर हेर्दा चाहिँ पानी पर्न लाग्छ गरेको थियो अनि घाम पनि गरिरहेको थियो। अनि म चाहिँ मजाले बसेँ। अनि आमा बुवा चाहिँ खेतबाट आउनु भएको थिएन। अनि मेरो हाल चाहिँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ मुख धोएको बन्द्रियाको बच्चा जस्तो देखिरहेको थिएँ। अनि मैले चाहिँ आमा बुवाहरूलाई पनि बोलाएँ, खाना पाकिसक्यो आउनुहोस् भने। अनि छिटो छिटो आउनुभयो, हातखुट्टा धोएर चाहिँ आमा चाहिँ आएर पनि मलाई अगाडि खाना हालिसक्न लाग्नु भएको थियो। अनि बाबा चाहिँ आउनु भएको थिएन। अनि बल्ल तल्ल बाबा पनि आउनुभयो। अनि आमाले चाहिँ मलाई खाना राखिसकिदिनु भएको थियो। अनि मलाई खाना राखिदिएर चाहिँ मलाई दिनुभयो। फर्स्टपल्ट चाहिँ मलाई नै दिने हो सधैँ। अनि मैले चाहिँ खाना खाइसकेर थाल माझ्न नगएर आमासँग डिस्कसन गर्न लागि घाँस कहाँ काट्ने भनेर। अनि आमाले चाहिँ माथि काट्न जानुपर्छ, एकदमै धेरै बाक्लो छ भनिराख्नु भएको थियो। अनि मैले चाहिँ भनिरहेको थिएँ चाहिँ अलिक बाक्लो लामो हुने ठाउँमा जानुपर्छ भनिरहेको थिएँ। अनि मलाई चाहिँ त्यस्तो पातलो ठाउँमा काट्न पनि मन लाग्दैन अनि जाँगर पनि लाग्दैन कि, त्यही भएर डिस्कसन हुन्छ कि यहाँ लामो ठाउँमा जाने बाक्लो ठाउँमा जाने भनेर सधैँ मेरो कुरा यही नै हो। अनि कुरा गर्दा गर्दै डिस्कसन गर्दा गर्दै बाहिर चाहिँ पानी पर्दै रह्यो कि हामी चाहिँ सरप्राइज भइदिरहेको कि। अनि मेरो चाहिँ क्यामेरामा मधुरो मधुरो देखाइरहेको थियो। अनि म चाहिँ थोरै क्यामेरा पुछेँ। अनि हेर्न सक्नुहुन्छ मौसम पानी एकदमै धेरै छ होइन, थोरै थोरै परेको सिमसिमे पानी परेर पनि बितेको हो। अनि चाहिँ म चाहिँ अलिकति थोरै ढलेँ, खाना खाएर चाहिँ सुत्नु हुँदैन भन्छ नि, म चाहिँ सुतेर उठेँ। अनि बाबा आमा चाहिँ हुनुहुन्न थियो सायद, उहाँहरू चाहिँ मैले चाहिँ आमा बुवाहरूले सारा संसार छान मारेँ, तर बुवा आमा चाहिँ यहाँ आएर घाँस काटिराख्नु भएको रहेछ। म चाहिँ मेरो आँसु खै भनेर सोधेँ आमालाई चाहिँ। अनि आमाले चाहिँ तेरो आँसु चाहिँ लिएको छैनौँ त, घर गएर चाहिँ आफैले खोजेर कहाँ छ भन्नुभयो। अनि म चाहिँ घर गएँ खोज्नलाई। अनि मेरो हजारीहरू हेर्न सक्नुहुन्छ, मैले चाहिँ हिजो लगाएको, हिजो साँझ लगाएको एकदमै धेरै राम्रो देखिरहेको थियो कि। म चाहिँ तिहारको लागि चाहिँ हजारी लगाइसकेँ। अनि आँसी लिएर म पनि लागेँ। अनि आँसी चाहिँ खै लागिसकेको थियो कहिले न कहिले। अनि हाम्रो चाहिँ यहाँ घर चाहिँ भत्किन लागिसकेको छ। अनि म चाहिँ जाँदैछु घाँस काट्नलाई। सित्नु हर्न मनै पनि थिएन मलाई। म चाहिँ गएँ जसो तसो, भर्खर सुतेर उठेको मान्छेलाई सित्नु हर्न कहाँ मन लागोस्, तैपनि गएँ म चाहिँ जसो तसो होइन। अनि चाहिँ आमा चाहिँ रिसाइराख्नु भएको थियो, मोबाइल किन लिएको पानीमा, पानी परिरहेको छ भनिराख्नु भएको थियो। अनि म चाहिँ अनि के भयो त भनिरहेको थिएँ। अनि हाम्रो मका हेर्न सक्नुहुन्छ,